म सामान खान नपाएर जब सिक भएर तडपिन्थेँ नि, म सामान खान नपाएर सिक भएर तडपेर म मरौँ मरौँ मरौँ, कहाँ गरौँ कहाँ जाउँ के गरौँ जस्तो मलाई हुन्थ्यो नि। त्यतिखेर मेबी धेरैवटा दिनहरूमा मेरो मम्मीलाई टाउको दुखेर मम्मी पल्टिरहनु भएको हुन्थ्यो कि उतापट्टि। 2 रुपियाँको सिटामोल त्यो किन्नु पनि पर्दैन, त्यही ड्रयरमा छ कि त्यो सिटामोल, त्यही मम्मीको बेडको छेउमै त्यो सिटामोल छ। मैले लगेर त्यो सिटामोल मम्मीलाई दिइदिएँ भने 2-4 लाख रुपियाँ दिएको भन्दा बढी खुसी लाग्छ कि मम्मीलाई त्यो कुरा। तर म दिनै सक्दिनँ। किन सक्दिनँ भने मेरै जिउमा आगो लागिरहेछ। यति मजबुर भइदिएँ, यति टुटिदिएँ नि कि मैले त्यति गर्नै सकिनँ। तपाईँलाई मैले योभन्दा अगाडि भनेको छु कि छैन है, मेरो मम्मीले मलाई के भन्नुहुन्थ्यो भने नि, सायद तँ सुध्रेको देख्नुभन्दा अगाडि नै म मर्छु होला। यो कुराले मलाई लास्ट धेरै पोल्थ्यो कि। अनि मैले यो कुरा कहिले पनि भनेको पनि छैन मम्मीलाई होइन, तर यो कुराले मलाई पोल्थ्यो कि लास्टै पोल्थ्यो कि यो अलिकति एक्टिभ छ, अलिकति स्मार्ट छ, यसले कुराहरू बुझ्छ भन्ने सेन्समा ड्याडीले सोच्नुहुन्छ मलाई। हुन त म छोरा हो, त्यो हिसाबले मेरो छोरो ट्यालेन्ट छ भन्ने लाग्यो होला उहाँलाई। तर पनि उहाँले मलाई के भन्नुभयो भने एक दिन, तँ एडिक्ट हुनु भनेको मेरो लागि यति ठुलो पीडा हो, यति ठुलो पीडा हो कि मेरो बुवा मर्दा पनि मलाई यति पीडा भएको थिएन। यो कुराले मलाई लास्ट धेरै पोल्थ्यो कि। तर यस्तो भयो जिन्दगी कि यो कुरा मैले भन्ने एकजना पनि मान्छे नै थिएन कि। कुरा बुझ्नुभयो नि, यो कुराले मलाई पोलिरहेछ। अनि तपाईँले बोलेको यो शब्द अहिलेसम्म मेरो कानमा गुन्जिरहेछ भनेर म कसलाई भन्नु? म त यति टाढा छु, यति टाढा छु कि हेर्दाखेरि म सबैजनासँग बसेको जस्तो देखिन्छु होला, हेर्दाखेरि साथीसँग हाहाही गरेको देखिन्छु होला, तर म एउटा रेगिस्तानमा गएर एक्लै यसरी बसेको धेरै वर्ष भइसक्यो कि। बुझ्नुभयो नि, म एउटा रेगिस्तानमा जहाँनिर चाहिँ एउटा जीवनको एउटा साइन छैन कि त्यहाँनिर, त्यो रेगिस्तानमा गएर बसेको धेरै वर्ष भइसक्यो। तर यो कुरा कसैले देख्न सक्दैन नि। मैले भनिरहन्छु यो कुरा है। आजभन्दा लगभग 15 वर्ष अगाडि, 16 वर्ष अगाडि म एकचोटि निस्किएँ घरबाट। अनि घरबाट निस्किसकेपछि साथीहरूले चुरोट सुरोट यताउति खाइरहेको थियो, मैले खानुहुन्न खानुहुन्न भन्ने पाराको केटा थिएँ म होइन। चुरोट सुरोट खानुहुन्न है, तिमीहरू किन खाएको यान त्यान भन्ने खाले मेरो सोचाइ हुन्थ्यो है। र त्यो दिन मैले चुरोट खाएँ, चुरोट भनेर मैले गाँजा खाएँ, मलाई थाहा थिएन गाँजा हो। त्यो 16 वर्ष अगाडि मैले जब त्यसरी गाँजा खाएँ अनि फर्किँदाखेरि मलाई पुरै रोड पुरै घुमिरहेको, फर्स्ट टाइम गाँजा खाँदा कति हान्छ, लोड हान्छ नि त, कसरी पुरै ट्रिप हान्नु, म कसरी कसरी घर आएँ होइन। तर अहिले फर्केर सोच्दाखेरि त्यो जब त्यो गाँजा मैले तानेँ अनि मलाई त्यसले लाग्यो नि, म त्यहीँनिर बसेँ कि, म 16 वर्षसम्म म त्यहीँनिर बसेँ कि। मेरो शरीर फर्केर आयो होइन, तर म फर्केर आएन। किनभने त्यहाँबाट त्यो हुने बित्तिकै, त्यो फर्स्ट टाइम तान्ने बित्तिकै मलाई पहिलो थट के आएको थियो मलाई याद छ कि अझै पनि। पहिलो थट मलाई के आएको थियो भने यसरी तान्ने बित्तिकै जब झिन्न भयो नि, मैले के सोचेँ पहिलो थट भने, आइ यति लामो समयसम्म यिनीहरूलाई मैले नखा भनेर भनिराखेँ, यस्तो मजा आउँदो रहेछ, त्यो भएर पो खारेछ यिनीहरूले भनेर मैले सोचेँ कि। पहिलो थट मेरो त्यही हो खाने बित्तिकै। अनि जब त्यो थट मेरो मनमा आयो तब त म घर आइसकेपछि भोलिपल्ट पनि तान्दिउँ न त के छ र भन्नेमा पुगिहालेँ नि। पर्सिबाट त ए सही हो तान्नुपर्छ होइन, छोडिदिन्छु सर्टन टाइमपछि, तर तान्नुपर्छ भन्ने थटमा आयो नि। यो छोडिदिन्छु सर्टन टाइमपछि भन्दा भन्दा मैले जिन्दगीको 16 वर्ष बिताएँ।